यो घटना चाहिँ मैले ब्याङ्कमा पैसा जम्मा गरेको हो श्रीमतीको नाममा। सबै पैसाहरू चाहिँ अमेरिका जानु पूर्व आफूसँग रहेका पैसाहरू एकमुष्ट लगेर चाहिँ सबै जम्मा गरेर ल है भनेर एफडी गरेर म ब्याङ्कमै गएर सबै कुरा ब्याङ्कबाटै डकुमेन्टहरू सबै लिएर हिँडेको हो। म ब्याङ्कबाटै सबै थोक प्रोसेस गरेको हो मैले।
कुन ब्याङ्क?
प्रभु ब्याङ्कबाट गरेको हो र प्रभु ब्याङ्कमा गएर मैले सबै आफ्ना डकुमेन्ट, आवश्यक डकुमेन्ट, मलाई दिएका डकुमेन्टहरू मैले लिएर त्यहाँबाट हिँडेको हो। म अमेरिका गएको हुँ। जब मेरो एफडी म्याच्योर्ड भएर म लिन जाँदाखेरि तेरो एकाउन्टमा पैसा छैन भनेपछि म आफै छक्क परेँ। त्यसपछि अब यो कुन प्रक्रियाबाट कसरी को को कर्मचारीको मिलोमतोमा कहाँ कहाँ भयो यो चाहिँ ब्याङ्कले जवाब दिन्छ। तर मेरो पैसा, हाम्रो पैसा गायब भयो। त्यसको यथेष्ट प्रमाणहरू मसँग छन्। मसँग एफडी गरेको छ, मसँग ब्यालेन्स सिट छ, मसँग सबै छ, मसँग प्रमाणहरू छ। अब यो कहाँ कसरी के भयो भन्ने कुरो थाहा छैन। लास्टमा ब्याङ्कले तेरो एकाउन्टमा पैसा छैन भन्यो। मैले उजुरी गरेको छु, जिल्ला प्रहरी कार्यालयमा मैले ठाडो उजुरी पनि दिएको छु, मैले सम्बन्धित ब्याङ्कमा पनि उजुरी दिएको छु, मेरो पैसा उपलब्ध गराएर खोइ पैसा यही हुन् मेरा प्रमाणहरू भनेर दिएको छु। यो एकदमै ठुलो अन्याय भयो र हामी जतिको मान्छेलाई पनि ब्याङ्कले यसो गर्छ भनिसकेपछि, ब्याङ्कमा रहेका कर्मचारीले यसो गर्छ भनेपछि सर्वसाधारणहरूलाई के गर्छ होला? यो समस्या सबैको समस्या, मेरो मात्रै होइन। अहिले म पीडित भएँ अर्को कुरा हो, त्यो पनि बिल्कुलै नेपालको नयाँ घटना जस्तो पनि देखियो कि अब ब्याङ्कको सबै कुरा छ, ब्यालेन्स सर्टिफिकेट दिएको छ, फिक्स्ड डिपोजिटको चेक दिएको छ, सबै गरेको छ, पैसा चाहिँ छैन।
पैसा चाहिँ कति हो त्यो पनि भन्दैन न।
अघि भने पैसा चाहिँ मसँग यहाँ मैले सबै डकुमेन्टहरू यहाँलाई उपलब्ध भनेर मसँग एफडी गरेको मैले डकुमेन्ट यहाँनिर छ, मसँग यहाँनिर छ होइन। यो यहाँ जे छ सबै कुरो यसैमा छ, सबै प्रमाण बोल्छ। 1 करोड 10 लाख 43 हजार रुपियाँ मैले एफडी गरेको, मेरो म्याच्योर्ड भएर लिन जाँदा यो पैसा थिएन। र अहिले चाहिँ अब ब्याङ्कको बिएमले चाहिँ ठिक छ, प्रक्रिया हामीले कानुन अगाडि बढाइसकेका छौँ, प्रक्रिया अगाडि बढाइसकेका छौँ, यो फटाइ देखिन्छ, कर्मचारीले फटाइ गरेको छ, कसले गरेको छ, हाम्रो टोली आइरहेको छ, अनुसन्धान गरिरहेको छ, अनुसन्धान हामी अगाडि बढाउँछौँ, तपाईँको पैसा हराउँदैन, पाउनुहुन्छ भनेर भन्नुभएको छ। मैले प्रहरीमा उजुरी दिएको छु, ब्याङ्कमा उजुरी दिएको छु।